नमस्कार, म स्मृति मल्ल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालीहरूमा सुविधाको भोगी बन्ने प्रवृत्ति बढ्दो छ। यही कारण विकासको किरण नपुगेका गाउँघर एवं ग्रामीण बस्तीमा रित्तिने क्रम तीव्र बनेको छ। विकासको पहुँचले बिस्तारै गाउँघर समेत समेट्दै लगे पनि विकासको हरेक पक्षमा अब ग्रामीणवासीहरू सचेत बन्न थालेका छन्। सडक मात्र होइन, विकास सुविधा मात्र होइन, चाहना शिक्षा स्वास्थ्यमा पनि अब गुणस्तरीय विकास गाउँघरतिर खोजिन थालिएको छ, जसले गर्दा उर्वर भूमि बाँझो बन्दो छ। लहलह धानको बाला झुल्ने खेतहरू फाडेर धजा धजा बन्न थालेका छन्। हरेक पल चहल पहल रहने बस्तीहरू चकमन्न बन्न थालेका छन्। गाउँघर पातलिँदै जाँदा गाउँठाउँको विवेक र परम्परा मात्रै हराएको छैन, बसाइ सरेर जानेहरूले गाउँको विवेक र परम्परा गाउँघरमा नै छाडेर जाँदा सहरमा स्वार्थको दायरा बढ्दो छ। अब विकासका हरेक पक्ष गाउँमा नपुर्याए मुलुक सहर केन्द्रित मुलुक बन्ने निश्चित छ। प्राकृतिक दृष्टिकोणले पनि धनी मानिएका लमजुङका गाउँ बस्तीको हालत अहिले यस्तै बन्दै जाँदा गाउँघर बिरानो मात्र नभई चकमन्न बन्न थालेका छन्। एक रिपोर्ट।
लमजुङका कतिपय ग्रामीण क्षेत्रका गाउँ बस्ती रितिँदै जान थालेका छन्। सेवा सुविधाको खोजीमा सहर बजारतिर बसाइ सरेर जाने प्रवृत्ति बढेसँगै जिल्लाका कतिपय ग्रामीण क्षेत्रका गाउँ बस्ती रितिँदै जान थालेका हुन्। उर्वर भूमि बाँझै रहेका छन्। त्यसमध्येको एक गाउँ हो लमजुङको घोक्रेस्वारा गाउँ। गाउँमा अहिले बिस्तारै विकासको लहर चलेको छ, तर गाउँ बस्ती बिस्तारै पातलिँदै जान थालेको छ। लमजुङको सुन्दर नगरी भोटेओडार बजार भन्दा केही माथि रहेको धार्मिक प्राकृतिक सौन्दर्यले भरिपूर्ण रमणीय गाउँ लमजुङको घोक्रेस्वारा गाउँ। सुन्दर बजार नगरपालिका 8मा रहेको यस गाउँमा अहिले कच्ची भए तापनि मोटर बाटो पुगेको छ, खानेपानी बिजुली पुगेको छ, शिक्षा स्वास्थ्यको पहुँच पनि नजिकै छ। भोटेओडारबाट पैदल हिँडेर आधा घण्टामै यस गाउँ पुग्न सकिन्छ। गाउँमा आवश्यक सेवा सुविधा बिस्तारै थपिँदैछ, तर गाउँघरमा बस्ती पातलिँदै गएको छ। विगतमा घोक्रेस्वारामा बस्ती बाक्लो थियो, मानिसहरू खेतीपाती गर्थे, पशुपालन गर्थे, तर अहिले गाउँमा बस्ती पातलिँदै गएको छ, उर्वर भूमि बाँझो छ। सेवा सुविधाको खोजीमा स्थानीय गाउँ छोडी अन्यत्र बसाइसराई सरेर गएसँगै लमजुङको घोक्रेस्वाराको गाउँ बस्ती रितिँदै गएको हो।
खेती गरेर खाने गरे, कोदो मकै, काउनो मकै भइयो, त्यस्तो धान खेत रोप्यो, बेसी फाँटमा खेत रोप्यो भने त्यस्तो गर्ने गरेर खाएँ। अहिले पछि हुँदा हुँदै हुँदा हुँदै होइन यहाँ बस्नु सकिँदैन, भारी बोकेर खान सकिँदैन भएर बेसी गएँ त्यहीँ।
विशेष गरी कार्कीहरूको बाहुल्यता रहेको यस गाउँमा विगतमा 92 घरधुरी रहेका थिए। अहिले गाउँमा 19 घरधुरी मात्रै रहेका छन्। स्थानीयका अनुसार घोक्रेस्वाराको उपल्लो भेगमा सबै घर प्राय खाली छन्, उर्वर भूमि बाँझै छन्। गाउँको तल्लो भेगमा रहेका घरधुरीले अहिले पनि खेतीपाती पशुपालन गर्दै आएका छन्। विगतमा गाउँमा खानेपानी, बाटोघाटो, शिक्षा, स्वास्थ्यको खासै सुविधा नभएकाले स्थानीयहरू बसाइ सरेर टुड्कुला, भोटेओडार, सिउडीबारका साथै कतिपय काठमाडौँ, चितवन, पोखरा लगायतका ठाउँमा बसाइ सरी गएको स्थानीय बताउँछन्।
पहिला चाहिँ यहाँ केही पनि थिएन, बिजुली बत्ती पानीहरू केही थिएन, सडकको सुविधाहरू थिएन, स्वास्थ्य चौकीहरू केही पनि थिएन। अहिले स्वास्थ्य चौकी, सडक, बिजुली, पानी, खाने पानी सबै सुविधाहरू छ। तर अहिले चाहिँ बसोबास चाहिँ निकै कम छ।
धार्मिक, ऐतिहासिक एवं प्राकृतिक महत्त्वको तार्कु कोटसँगै जोडिएको यस गाउँमा बाटोघाटोको स्तर उन्नति गर्नुका साथै प्रभावकारी ढङ्गले विकास निर्माणका कामलाई तीव्रता दिन आवश्यक देखिएको छ। विकासको प्रभावकारी कदम चालिएमा मात्र गाउँमा बसाइसराई सरेर जानेको संख्या कम हुनुका साथै अन्यत्र गएकालाई पनि गाउँमा फिर्ता गर्न सकिने सम्भावना रहेको स्थानीयवासी बताउँछन्।
मिसन गण्डकीका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। आम नेपाली सर्वसाधारणका लागि सरकारले दिने सुविधाको पहुँच अझै टाढा नै छ।
त्यसमा नागरिकता सबैभन्दा बढी पेचिलो बनेको छ। धेरै उताकाहरूले यता आएर नागरिकता लिइसके पनि यही माटोमा वंशजको रूपमा जन्मिएका धेरै नेपाली नागरिकताको पहुँचबाट अझै टाढा छन्। तर स्याङ्जामा देखिएको यो समस्या भने अब हट्ने अवस्था देखिएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले अब इलाका प्रशासन कार्यालय मार्फत पनि सेवा दिन थालेपछि नागरिकता लिनबाट वञ्चित धेरै स्थानीयवासीले नागरिकता पाएका छन्। कार्य सम्पादन मूल्याङ्कनमा देशकै उत्कृष्ट कर्मचारी घोषित हुनुभएका रामबहादुर कुरुम्बाङ स्याङ्जा पुगेपछि नागरिकता र सरकारी सुविधाबाट वञ्चित बनेकाहरूले अब सहजै सुविधा पाउन थालेका छन्। यो रिपोर्ट।
प्रशासनिक कामलाई थप सहज प्रदान गर्ने उद्देश्यले स्याङ्जा जिल्ला प्रशासन कार्यालयले अब प्रत्येक शुक्रबार इलाका प्रशासन कार्यालय वालिङबाट सेवा प्रदान गर्ने नौलो अभ्यासको थालनी गरेको छ। प्रत्येक शुक्रबार वालिङ स्थित इलाका प्रशासन कार्यालयबाट प्रज्ञ रामबहादुर कुरुम्बाङले सेवा प्रदान गर्नुहुनेछ। स्याङ्जाको भूगोलको कारण पूर्वी भेगका सर्वसाधारणलाई जिल्ला प्रशासन र पश्चिम भेगका सर्वसाधारणलाई इलाका प्रशासनबाट सेवा प्रदान गरिनेछ। जिल्लाभर प्रशासनिक काम गर्न आउने सेवाग्राहीको चाप इलाका प्रशासन कार्यालयमा हुने प्रज्ञ कुरुङवाङले बताउनुभयो। गत शुक्रबार हरिनास गाउँपालिकाका 80 जना सेवाग्राहीलाई इलाका प्रशासन कार्यालय वालिङबाट सहज ढंगले नागरिकता प्रदान गरियो। निशुल्क प्राप्त गर्न सकिने नागरिकता प्राप्त गर्न ग्रामीण भेगका सेवाग्राहीले 4 देखि 5 हजारसम्म खर्च गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै गाउँपालिकाको यातायात खर्च र प्रशासन कार्यालयको खाना खर्चमा नागरिकता प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले बताउनुभयो।
के परिकल्पना गऱ्यौँ भन्दाखेरि एउटा इनोभेसन पनि भन्न मिल्छ। हामी पहिलो चरणमा चाहिँ उहाँको वडा सम्बन्धित वडामा हामी गयौँ, धेरै जानु परेन, हामी दुईजना जनशक्ति मात्रै लिएर गयौँ। उहाँहरूको हामीले शनाखत उतै गऱ्यौँ। शनाखत उतै गरेपछि शनाखत गर्ने बुवा आमा अभिभावकहरू यहाँ आउनु परेन। अनि सम्बन्धित गाउँपालिकाको वडाध्यक्षज्यूले चाहिँ 80 जना जति अहिले लिएर आउनु भएको छ। अनि हामीले यहाँ सबै गरेपछि अब उहाँहरूलाई चाहिँ सजिलो तरिकाले नागरिकता पनि वितरण गऱ्यौँ, खाना खाने व्यवस्था पनि गऱ्यौँ। अनि वडाध्यक्षज्यूहरूले चाहिँ आफ्नै उहाँहरूकै वडा सरकारकै तर्फबाट चाहिँ उहाँहरूले ल्याउने लाने कामहरू गर्नुहुन्छ। यसो गर्दा चाहिँ के के देख्यो भन्दाखेरि उहाँहरूले नागरिकता बनाउन आउँदाखेरि 3000 4000 खर्च हुने देखियो, त्यो चाहिँ उहाँहरूको जोगिएको छ। अब मैले यहाँ हिसाब किताब गरेको 80 जना ल्याउनु भएको छ उहाँहरूले, यो चाहिँ सम्बन्धित वडाको उहाँहरूको चाहिँ 30,000 मात्रै खर्च भएको छ। त्यस कारण यो ठुलो खर्च पनि होइन। यसले चाहिँ अब आम नागरिकको चाहिँ पैसा जोगिएको छ, समय पनि बचत भएको छ, विभिन्न झन्झटहरू पनि सकिएको छ र आफ्नो गाउँ सरकार, स्थानीय सरकार र हाम्रो सङ्घीय सरकार, केन्द्रको सरकारसँग चाहिँ उहाँ र हामी बिचको सम्बन्ध प्रगाढ भए जस्तो, राज्यलाई विश्वास गरे जस्तो अनि एउटा सुख र सन्तुष्टिको अनुभूति भए जस्तो मलाई लागेको छ र असाध्यै रमाइलो पनि लागेको छ।
कार्य सम्पादन मूल्याङ्कनमा देशकै उत्कृष्ट घोषित हुनुभएका स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कुरुङबाङले जिल्लामा आएसँगै सेवा प्रवाहका नयाँ नयाँ अभियान सुरु गर्नुभएको छ। उहाँकै पहलमा हरिनाथ 7का 80 जनाले सहज रूपमा नागरिकता लिन पाएका छन्। जिल्लामा आउन साथ कहाँ के समस्या छ भन्ने खोजीनीति गर्नुभएका प्रज्ञ कुरुङबाङले ठूलो संख्यामा नागरिकता लिन बाँकी छ भन्ने जानकारी पाउन साथ ओडामा नै पहिचान र शनाखतका लागि टोली पठाउनु भएको थियो। टोलीले वास्तविकता हेरेर तयार पारेको कागजपत्रका आधारमा इलाका प्रशासनबाट प्रज्ञ कुरुङबाङले नागरिकता प्रदान गर्नुभएको हो। प्रज्ञ कुरुङबाङको अभियानमा हरिनाथ गाउँपालिकाले समेत सहयोग गरेको थियो। पालिकाका अध्यक्ष खिम नारायण मानन्धरले आफ्ना नागरिकलाई सहज रूपमा नागरिकता उपलब्ध गराउन यातायात र खानाको व्यवस्था गरिएको जानकारी दिनुभयो। वडा नम्बर 7 की वडा अध्यक्ष केशमाया थापा पनि आफ्ना वडावासीलाई लिएर इलाका प्रशासन कार्यालय पुग्नु भएको थियो। उहाँले प्रशासनको अभियानले आफ्ना वडावासीलाई निकै सहजता प्रदान गरेको बताउनुभयो।
हुन्छ भाइ,
कन्ट्याक्टमा अब तिम्रो वडा कार्यालयमा यसरी हिजोदेखि नागरिकता लिन नसकेको र अलि अपाइ परेर अब सबै गाह्रो भएको कामहरू चाहिँ त्यहाँ सङ्कलन गर्नु पर्यो भन्नुभयो।
होइन म अब ढिलो हुन्छ, एकछिन बस्नु।
त्यसपछि मैले त्यहाँको वडा सदस्य, हाम्रो वडा सचिव लगायत त्यहाँको सेवा, सामाजिक सेवा दिने व्यक्तित्वहरूलाई मैले सबैलाई जानकारी दिएर त्यहीँ हाम्रो यो 2076 10 महिना 27 गते चाहिँ हामीले वडा कार्यालयमै।
जस्तो कसरी उहाँबाट यहाँ आउँदा खर्चको व्यवस्थापन कसरी गरिदिनु भयो? उहाँहरू आफै गरेर आउनुभयो कि वडाले गर्यो कि के छ यसमा?
हाम्रो वडा कार्यालय पनि नपुगेको खण्डमा हामी व्यक्तिगत पनि लगानी भइरहेछ। त्यसमा हाम्रो गाउँपालिका
भनेपछि होइन, आज कसरी व्यवस्था ल्याउनु भयो यहाँ भन्न खोजेको मैले।
आज यो ठाउँमा चाहिँ हामीले गाउँपालिकाले आफ्नो खर्चबाट ल्याइरहेछ।
ए, कतिजनालाई वितरण हुने भयो आज ल्याएर कति आएको छ तपाईँको वडाबाट?
मेरो अस्ति हामीले 27 गते हामीले 57 जना गरेका थियौँ सिफारिस, र त्यसमा थप प्लस हाम्रो अझै रेकर्ड हेर्न बाँकी छ अझै हाम्रो यहाँ मैले यहाँसम्म ल्याएर।
हस्, धन्यवाद। हस्।
तथ्याङ्कको आधारमा 40% सेवा जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिँदै आएको छ भने इलाका प्रशासनमा 60% सेवाग्राहीले सेवा लिनेछन्। संघीय सरकारको निर्देशन अनुसार जनताको नजिक बसेर सेवा प्रवाह गर्नु भन्ने आदेशलाई पालना गरेको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङ बताउनुहुन्छ। संघीय र प्रदेश सरकारको मातहतमा रहेका सरकारी निकायको काम अब हरेक शुक्रबार वालिङबाट प्रदान गरिनेछ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बस्ने बैठक पनि इलाका प्रशासनमा बस्नेछ। पुस 18 गतेदेखि प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष समेत इलाका प्रशासनमा बनाइएको छ। इलाका प्रशासनबाट प्रजिअको सेवा प्रवाह गर्ने कामको थालनीले कर्मचारीमा पनि उच्च मनोबल बढेको इलाका प्रशासन प्रमुख दामोदर शर्माले बताउनुभयो। गैर सरकारी संस्थाको दर्ता, नागरिकता संशोधन, विपद व्यवस्थापन, सुरक्षा लगायतका विषयका लागि यस भेगका जनता जिल्ला सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य हुनेछ।
गर्नुपर्छ यही माटोमा मेहनत, यही माटो कति उर्वर छ भन्ने उदाहरण धेरै युवाहरूले पेश गरिसकेका छन्। गन र धन बोक्न विदेश लागेकाहरूले बाध्यता भनौं या रहरमा यो माटोको उर्वरा शक्ति नबुझे पनि यही माटोमा सुन फलाउनेहरू कम छैनन्। म्याग्दीका एक युवाले 21 वर्ष निजी कम्पनीमा काम गरे पनि उनले यथेष्ट सन्तुष्टि पाउन नसकेपछि लागे व्यावसायिक बाख्रा पालनतर्फ। अहिले यही बाख्रा पालनबाट उनले वर्षको 20 लाख बढी कमाएर देखाएका छन्। उनले फर्ममा रहेका बाख्राको मूल्य 18,000 देखि 3 लाखसम्म रहेका छन्। अहिले मुलुकका धेरै भागमा युवाहरू विभिन्न व्यावसायिक कर्ममा समर्पित भइरहेको अवस्थामा आनन्दले पनि आफ्नो कर्मबाट आनन्द पाउन थालेका छन्। एक रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 9 तोरीपानी काफल बोटका आनन्द रिजालले बाख्रा पालनबाटै वार्षिक 20 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरिरहेका छन्। 21 वर्षसम्म निजी कम्पनीमा काम गरेका एक व्यक्तिले जागिर त्यागेर व्यावसायिक बाख्रा पालन सुरु गरेपछि अहिले वार्षिक 20 लाख रुपैयाँ आम्दानी गर्दै आइरहेका छन्। 2070 सालमा आएर जागिर छाडेपछि 2071 सालबाट बाख्रा पालन सुरु गरेका थिए। सुरुमा 8वटा स्थानीय जातका बाख्रा पालन सुरु गरेका उनले व्यावसायिक रूप दिएपछि 72वटासम्म बाख्रा पालेका छन्। उनीसँग अहिले खोरमा ठूला माउ र साना पाठापाठी गरी जम्मा 33वटा बोयर जातका बाख्रा रहेका छन्। धौलागिरी व्यावसायिक बाख्रा पालन बोयर मोडेल फर्म नै दर्ता गरी व्यवसाय सुरु गरेका रिजालको खोरमा हाल सबै बोयर जातका बाख्राहरू छन्। बोयर जातको बाख्रालाई उन्नत जातको साथै उत्पादन राम्रो र आम्दानी आकर्षक हुने बाख्राका रूपमा मानिन्छ। रिजालको खोरमा अहिले ठूला माउ बाख्रा 19, बोका 7 र पाठापाठी 7वटा रहेका छन्। रिजालसँग बाख्राको गोठमा 50वटा बाख्रा अट्ने क्षमताको खोर रहेको छ। चालु आर्थिक वर्षको माघ महिनासम्म बाख्रा बिक्री गरेर 15.5 लाख रुपैयाँ आम्दानी गर्न सफल रिजालको भनाइ छ।
हालसँग मैले चाहिँ अब सुरु गरेको अब बाख्रा सङ्ख्या त थोरै नै हो, लगानी चाहिँ अब थुप्रै पुगेको छ। 70वटासम्म मैले पालेँ होइन, तर त्यसमध्येमा अब घटाएर अहिले चाहिँ कम क्वालिटी उच्च क्वालिटीको दिने भनेर कम गरेको छु। अबसँग मैले चाहिँ अहिलेसम्मको व्यापारिक दृष्टिकोणले पहिला त अब 2-4 लाख रुपियाँ 1-2 लाख रुपियाँ हुन्थ्यो, अहिले गत वैशाखदेखि अहिलेसम्म मैले चाहिँ लगभग 15.5 लाखको चाहिँ बाख्रा बेचेँ मैले होइन, बोकासहित गरेर अब चाहिँ 100% बोका, अब चाहिँ 75का पाठी।
कृषक रिजालले बोयर जातको एउटा बोकाको मूल्य न्यूनतम 18,000देखि 3 लाख रुपैयाँसम्म पर्ने जानकारी दिएका छन्। बोयर जातको बाख्रा पालेका उनले अहिलेसम्म बोयरको एउटा बोकालाई 3 लाख रुपैयाँमा बिक्री गरेको बताउँदै उक्त बोको 96 केजीको रहेको जानकारी दिए। निजी कम्पनीमा कति काम गर्ने भन्दै जागिर छाडेर व्यावसायिक बाख्रा पालनमा लागेका कृषक रिजालको गोठमा देशका विभिन्न जिल्लाहरूबाट व्यापारीहरू बाख्रा खरिद गर्न आउने गरेका छन्। बोयर जातको बाख्रालाई उत्कृष्ट मानिने भएकाले व्यापारीहरू पनि बोयरको उत्पादन खरिद गर्न खोजी खोजी आउने हुँदा बोयर जातको बाख्रा पालनलाई प्राथमिकता दिएका छन्। व्यावसायिक बाख्रा पालनको थालनी गरेका कृषक रिजालले बाख्राको घाँसका लागि 36 रोपनीको जग्गामा जई घाँस लगाएका छन्। जई घाँसका साथै डाले घाँसको बिरुवा समेत रोपेका उनले खेतबारीमा खन्यु, राय खन्यु, निमारो, चुलेत्रो, दुधिलो, टाँकी, बेडुलो, सुपर नेपियर र सेतरिया जातको डाले घाँसका बिरुवाहरू छन्। उनले 1600वटा डाले घाँसका विभिन्न जातका बिरुवाहरू लगाएको जानकारी दिए। भुइँघाँस सिँचाइका लागि पोखरी समेत निर्माण गरेको कृषक रिजालको भनाइ छ। विश्वकै ठूला मुलुकमा पुगेर गरिने कमाई गाउँघरमै सकिन्छ भन्ने गतिलो सन्देशका रूपमा लिन सकिन्छ।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने लमजुङ स्थित टिभी जर्नलिस्ट श्याम शीतल परियार, स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरे र म्याग्दी स्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतमलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।